माग्ने मामा।
होइन, तँलाई मैले काम मिलाइदिएको थिएँ, तँ किन छोडेको?
छोड्दै मैले त्यस्तो मलाई काम छ। हामी जस्तो धेरै पढे मान्छेको केही कामै रहन्छ? कसैले केही बुझ्दै बुझ्दैन हामीले भनेको त।
ठुक्क गदा, झन् त्यत्रो मैले काम मिलाइदिएको त्यत्तिकै छोडेर आएको हिँडेछ है गदा।
हामीलाई सुहाउने काम हुनु परेन त्यहाँ। न हामीले बोलेको उसले बुझ्छ, न उसले बोलेको म बुझ्छु, अनि के काम गर्नु त? त्यही भएर छोडिदिएको नि मैले त।
तँ पनि कामै नलाग्ने रहेछस्, जेसुकै गर।
होइन हौ सानदाई, त्यत्तिकै के बसिराख्नु हौ, कहिले काहीँ त केही रमाइलो गरौँ न हौ।
के गर्ने त के हे?
यसो गर्नुपर्छ, पर्सि शुक्रबार छ नि, सुँगुरको मासु ल्याउनुपर्छ, पोलेर रक्सीसँग खानुपर्छ।
हुन्छ नि त, त्यसो भए म पनि यताबाट बाटोलाई फोन गरेर लिएर आउँछु नि त।
ल ल, त्यसो भए तपाईँले बाटुले लिएर आउनु, म उतातिर जुनालाई फोन गरेर जुनालाई लिएर आउँछु। हुँदैन?
होइन, त्यो तिम्रो त कोके साथीलाई चाहिँ नल्याउने।
ए पर्दैन, त्यसले पैसा दिने होइन, हामी चारजना सुटुक्क जानुपर्छ के, रमाइलो गर्नुपर्छ त्यो दिन।
ल ल ठिकै छ त, हामी चारैजना मिलेर मस्ती मजाले रमाइलो गरेर जानुपर्छ। ल ल ल।
खालस तिमीहरू चारजना मात्रै, मैले जानेको छु। शुक्रबार त आउनु दे तिमीहरूको प्लान।
कति ढिलो गरिबसेको त बाटोले, हेर त उहाँ हलडुलहरू आइसक्यो होला। लु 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 जाउँ।
छोरा मान्छे जस्तो फुत्त निस्केर हिँड्नु मिल्छ त?
के औधी पसिना आयो त हौ यस्तो। राम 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 राम,
कति ढिलो गरेको हौ, हामी अहिले होइन आएको।
म त अघि नै आएको नि, के गर्नु, बाटोले ढिलो गरिदियो नि।
लु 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 लु, अब सुरु गर्नु, आगो सागो फुकौँ।
लु लु लु, आगो सागो त फुइसकेको रहेछ, दाउरा साउरा लगाइदियो बाटोले, जाउँ जाउँ।
ल ल हस्,
अब चाहिँ राख्नै पऱ्यो, भएन। उफ, हरुडे भाइ कोके त आएको छैन नि,
मेरो रक्सीको पैसा तिर्नु नसकेर नआओला।
मैले पनि बाटुली पनि आउँछ है भनेर भनिदिएको थिएँ, त्यो भएर डरेर नआएको होला नि हौ।
आएर पनि काम छैन त्यो फटा, नाना थरी गरेर हिँड्छ।
बाटुली आगो चाहिँ राम्रोसँग बाल है, कोइला बनाउनु पर्छ, मासु धेरै छ, सेकुवा नभए पाक्दैन।
के हेरेको?
ए को के आयो कि भनेर हेरेको नि।
छैन छैन, खै देखेको छैन।
ओहो सानदाई, यो तातो सेकुवासँग त एक गिलास रक्सी सर्लगै जान्थ्यो होला है।
ल खा त, खाइस् तातो सेकुवा र रक्सी
ल है साथी हो, बनाउनु खाना त आइयो, सबै चिज बनिसक्यो। अब त्यहाँ पर देउराली रहेछ, देउरालीमा यसो पानी सानी चढाएर मात्र खानुपर्छ नि, नभए हुँदैन नि। ए बाटुली, त्यो यो सेकुवा छोप्ने एउटा पुल्याउ त, त्यो झप्पन। ल यसलाई यतातिर राखेर हामी जानुपर्छ। ल त पानी सानी चढाउनु पर्छ, आउनुपर्छ, अनि बसेर खानुपर्छ है त।
होइन, यो मासु कसैले चोर्दैन?
कसले चोर्छौ? हामी चारजना बाहेक अरू कोही छ त यहाँ? उनीहरूले पनि चोर्दैन, जाउँ पहिला पानी सानी चढाउँ आएर हामी खानुपर्छ।
लु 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 जाउँ जाउँ जाउँ।
ला साथी हो, मासु त छैन त, कसले लग्यो?
देउरालाई पाती चढाएर खाने मासु, यी खाइस मासु।
तातो तातो सेकुवा र रक्सी खाने होइन तिमी? यी खायो।
तैँले त गफै गफमा भए पनि एक चौटा खानु पाइस्, हामी त यी खानु पनि पाएन।
होइन हौ सानो दाइ, मासु चाहिँ कसले लग्यो के? के खोज्नु जाने त?
अब कहाँ खोज्नु जाने त हराएको कुरो?
ए हुन्छ हुन्छ, हामीले चिसो चिसो पानी सानी लिएर आएको छौँ, यसो डिउसिउ छ, त्यही भए पनि खाएर जाउँ है त।
अब त्यही भए पनि खाएर त जानु पऱ्यो नि, अब के गर्नु त नि?
ल ल ल ल, अब त्यही गर्नु।
ल त ल ल ल ल ल
ल भइसक्यो। अब मासु जति कसले लगेर खायो खायो, अब हामीले डिउ र कोक खाएर हाम्रो कार्यक्रम सक्यौँ होइन। जे जति छ यहाँनिर हामीले फोहोर राख्न मिल्दैन यो बाटोमा होइन। यो उठाएर सफा गरेर हामीले कुनै ठाउँमा राखेर जाउँ है हामी अब आफ्नो आफ्नो ठाउँमा है।
अब लु लु सबै अब सामानहरू यसो समेटौँ। अनि अब जसो तसो अब जे हुनु थियो भइहाल्यो, जे जसो भयो नि अब रमाइलो
भइहाल्यो।
ल ठिक छ, त्यसो भए जाने।
गरियो। मासु कसले खाए खाए थाहा भएन, अब को कोले खायो पनि भालेले खायो
आफ्नो आफ्नो सामान आफूले
खाए पनि
भने भालेले खायो भने खायो,
बटुलेर हिँडौँ है,
थाहा भएन,
सक्यो सक्यो
सामान हाम्रो
सक्यो।
सक्यो।
छोड्नु भएन।
हामीले डिउ खाइहाल्यौँ, सलाद खाइहाल्यौँ, अब सक्यो।
जाउँ है जाउँ। ल
अब लु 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 है त लु।
ल सक्यो।
मलाई नबोलाई तिमीहरू पार्टी खाने, मासु पोलेर खाने, खाइसी मासु।
ठक्क हेर त बाटुली, आरी त यहाँ रित्तै छ त।
हो त, राम राम।
साला चोरले मासु लिएर गयो, सबै खाएर एक चोटा पनि नराखेर बाटोमा हामीलाई आरी चाहिँ जिम्मा दिएर गएछ नि त।
मगरले भन्थ्यो झोरले मासु खाएछ चोरले, भेट्टायो भने खुकुरीले छिनाउने हो।
भेट्टायो भने खुकुरीले छिनाउने हो।
झोरले कि सोरले मासु जति सबै खाएछ चोरले।
मासु त खायो खायो, जब यो आरी पनि लगेर मर्नु नि उसले नि।
जे भए पनि अघि सानेले गफे गफे एक चोटा मासु ख्वाप्प मुखमा हालिदियो। अब के गर्नु त, चोरले मासु खाएर लगे पनि ऊ चाहिँ आरी चाहिँ यहाँ राख्दैछ, हाम्रै हो आरी, लिएर जानुपर्छ है त। ल हामी बोकेर जाउँ है। ल ल ल।
माग्ने मामा।
होइन कके कहाँ त?
जहाँ हिँड्यो भने तिमीलाई के मतलब? स्वार्थीहरू,
होइन, के भन्छ यसले? स्वार्थी
स्वार्थी त तिमीहरू। खुब चार चारजना गएर पिकनिक खाने होइन?
कहाँ हुनु र मैले नि त्यो हरगुडेले गर्दाखेरि हो नि त नि।
लु भयो, उति लाउनु पर्दैन, मलाई थाहा छैन तिमीहरू यहीँ बसेर सल्लाह गरेको।
होइन, गएको कुरा छोड्यो नि त नि। अनि तँ चाहिँ कहाँ हिँडिस् नि त?
कहाँ आउनु नि, धेरै भयो मुख चिलाएको, यसो बाटो लिउँ गएर यसो रक्सी खान जानु लागेको नि।
ओहो, तँ त्यहाँ पो जाने हो?
लु लु, मेरो पनि त्यो बाटुलाई 2000 पैसा तिर्नु छ, लगेर दिए है।
2000?
2000, 2000 जम्मा 2000 छ है।
ल ल
फेरि त्यहाँनिर बसेर रक्सी खाने चाहिँ होइन नि,
खाँदैन हौ, छोडिसकेँ मैले।
थपक्क लगेर दिए नि, यहाँ दायाँ बायाँ नगर्ने फेरि।
बाटोली बहिनी
लहर लहर एक्लै के खान आएको?
आएको नि, के आउनु हुँदैन र तिम्रोमा? खोइ एक गिलास रक्सी ल्याउनु, कस्तो मुख चिलाइरहेको छ, खाइहाल्नु पऱ्यो क्या।
ए त्यही त, कति सजिलो है, ल्याउ ल्याउ खाइहालौँ। पहिला मैले भनेको चाहिँ पैसा ल्याउनु न।
ए यति किसिस गरेको ल्याएको छु क्या, ल्याएको छु। यहाँ छ 2000 छ क्या। ए ठ्याक्कै 2000 छ,
धन्न अबर परेर बेलामा पैसा ल्याइदिनु भएछ, यसरी ल्याउँदै गर्नु नि।
ल्याइहाल्छु नि। तिमी रक्सी चाहिँ खुवाउन मलाई, तिमी खालि बचन लाउँछ र पो रिस उठ्छ त मलाई। पैसा नदिने मान्छे हो र म।
लिनु। ल ल, अलि खाने कि?
भयो भयो, आज यतिमा पुग्छ, भोलि पर्सि खाउँला। गएँ बाटोली म।
ल ल, फेरि फेरि पनि आउँदै गर्नु है।
होइन बाटुली, हतारिँदा कहाँनिर तिमी?
कहाँ हुनु नि, तपाईँलाई नि भेट्न आएको नि।
होइन, के काम पर्यो त्यस्तो? निकै आँटेको छौ त।
काम त के हुनु नि, अस्ति मैले तपाईँलाई 2000 पैसा दिएको थिएँ, त्यसैको लागि आएको नि।
होइन, अझै तिमीले पैसा पाएको छैन?
अह, तपाईँले पैसा पठाउनु भएको थियो र मैले त पाएको छुइनँ त।
ठुक्क, मैले त अस्ति नै पठाइसकेको थिएँ त नि पैसा त, अझै तिमीलाई दिएन कोकेले?
अस्ति तपाईँले कोकेलाई पो पैसा पठाएको हो? ए एकछिन है त, 26 गते हो।
हो त अनि, छन् छन् पैसा मैले 2000 पैसा त्यसको हातमा लगाएर पठाइदिएको थिएँ, बाटुलाई देऊ है भनेर दिएको थिएँ।
ठुक्क त्यही पैसा देखाउँदै त्यो दिन मलाई कम्ती रक्सी ठगेर मरेन मलाई।
ल लिने र दिने त एकै ठाउँमा छ त।
होइन, पैसा त मैले दिएरै पठाएको, त्यसले दिएन र
अनि के कुरा गरेको यिनीहरूले?
के खान पठाएको त त्यसको हातमा पैसा, बरु मलाई अरूको हातमा पठाइदिएको भए हुन्थ्यो नि।
मलाई के थाहा त अनि, त्यो ती जान्छु भन्यो अनि मैले त दिएर पठाइदिएँ, अब के गर्नु त अनि?
यिनीहरूले त मेरै कुरा पो गरिरहेको रहेछ त।
भनेपछि त्यसले तिमीलाई पैसा दिएन होइन त? ल हिँड, आज म तँसँग कुरा गर्छु।
नछोड्ने पो भन्छ त गाँठे। अझ यिनीहरूले छोड्ला जस्तो पो छैन। कोके।
मेरो पैसा भन्दै कम्ती रक्सी खाएर गएन त्यो दिन।
लु लु लु, त्यसलाई ठिक पार्नै पर्छ, जाउँ जाउँ जाउँ।